हेलो नमस्ते सबैजनालाई, मेरो पाण्डा वाइटी च्यानलमा स्वागत छ हजुरहरूलाई। र हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ म न्यू भिडियोमा छोराको साथ उपस्थिति भइसकेको छौँ, होइन बाबु?
हेलो गाइस,
आज चाहिँ हामी कहाँ हिँडेको रे बाबु?
के अरे हिलो गर्छ।
गङ्गटा मार्नु, हिले खोल्सा गङ्गटा मार्नु हिँडेको हामी, बहिनीको छोरा र म, बाउ छोरा। यस्तै छ दिनचर्या कटिराखेको छ र हजुरहरूले माया गरिदिनुहुन्छ होला भन्ने आशाका साथ हामी दुईजना जाँदैछौँ। अहिले तपाईँहरूलाई माछा मारेर पनि देखाउनेछौँ, होइन त? यताको दृश्य यस्तो छ, गाउँघर देख्नुहोस्, गाउँघरमा यस्तै हुन्छ, के गर्ने।
सब्सक्राइब गरिदिनु होला।
र भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्न चाहेँ, होइन बाबु? हामी कता यता हुँदै जाने हो?
यता सिधै हो,
यता सिधै जान्छौँ, यो देखिएको बाटै बाटो। र यतातिर देख्नुहोस्, अस्ति पनि भिडियोमा देखाएको थिएँ, यतातिर यस्तो छ। हामी चाहिँ यो सिधै देखिएको बाटो जानेछौँ। र अब हामी सिधा माछा मार्ने ठाउँमा भेट्नेछौँ है त। अब हामी सिधा माछा मार्ने ठाउँमा भेट्नेछौँ। यहाँ यो कस्तो राम्रो ठाउँ रहेछ क्या, त्यही भएर यहाँ हजुरहरूलाई हल्का देखाउनलाई देख्नुहोस्। पुरा यो बोके झार भन्ने फुलेर बारीभरि। र यहाँनिर ब्याक क्यामेराबाट कालिजहरू यहाँ कालिज फार्म ऊ देख्नु सक्नुहुन्छ, कालिज देख्नु सक्नुहुन्छ। यस्तै छ। ए हाम्रो बाटो देख्नुहोस्, फुल यो बोके झार के पो भन्छ अरे बाबु? यस्तै के भन्छ। र हामी चाहिँ हिँडिराखेको अवस्था। बाबु पनि केही भनिदिनु एक दुई शब्द।
लाइक सब्सक्राइब गरिदिनु।
ल बाबुले भने जस्तो गर्नु पर्यो है, सबैजना मिलेर सबैले अगाडि बढाइदिन हुन विनम्र अनुरोध छ भनेर भन्न चाहेँ। अब हामी सिधा खोलामा मात्रै भेटौँला, त्यतिन्जेलको लागि हामी एकछिन छुट्न चाह्यौँ। यहाँ चाहिँ यस्तो बाटो रहेछ, सिँढी सिँढी, तल बाबु। अब हामी यही खोल्सामा चाहिँ माछा मार्ने हो। माछा चाहिँ पाइन्छ कि होइन साथीहरू, होइन? त्यसो रमाइलो देख्नुहोस् जङ्गल। वाउ, नेपालको झन् हरियो वन भनेर पहिला हजुरबाहरू कुरा गर्थे। यहाँ पुरा पानी पनि लगेको रहेछ, यसैलाई भन्दो रहेछ साथीहरू हिले खोला। यता हुँदो यस्तो यो पार्टी पनि रहेछ, पूजा गर्ने मन्दिर होइन। बाबु उहाँ पुगिसक्नु भयो, म चाहिँ यहाँ छु। अब हामी उता बाँसको फेदतिर माछा मार्ने हो, देख्न सक्नुहुन्छ। मलाई पनि यस्तै छ। दिउँसो चाहिँ लास्टै दिउँसो चाहिँ घाम लाग्छ, बिहान र बेलुका चाहिँ जाडो छ अहिले नेपालमा। त्यही भएर म त बाक्लो कपडा लगाएको, पसिना आइरहेको अवस्था छ। अब हामी खोला आइपुगेको, अब हामी थोरै मार्ने प्रयास चाहिँ गर्छौँ होइन, पाउँछौँ कि पाउँदैनौँ त्यो चाहिँ अब यही देख्न सक्नुहुन्छ। यही पानीमा हामी हल्का माछा खोज्ने प्रयास मात्रै है। बाबु सुरु गर्नुभएको? ल यी ल ल खोज्नु बाबु, मैले यहाँ भिडियो बनाइराखेको छु। ल हाम्रो बाबुले माछा खोज्ने हुनुहुन्छ।
मोबाइल गरिदिनु।
ए ल यही हो पानी, त्यहाँ धारा रहेछ, अर्ग्यानिक पानी होइन।
यता हिले माछा पाउँछ नि,
ए यत्रो यत्रो भेगुताको बच्चा मात्रै छ त बाबु, हेर्नु सक्नुहुन्छ तपाईँहरूले।
हामीले पाउँछ हिले त।
ए ल यस्तै छ। हामी हाम्रो ठाउँमा आइपुग्यौँ, माछा मार्ने ठाउँमा। अब हल्का हामी खोज्छौँ, पायौँ भने पायौँ, नभए फर्किने चाँजो माझो गर्नेछौँ है त। एकैछिनको लागि फेरि हामी माछा एकछिन मार्छौँ, त्यसपछि भेटौँला है त। त्यो त भेगुता रहेछ यार बाबु।
ए
के हो यो?
भ्यागुता हो।
भेगुता रहेछ। माछा त छैन क्यारे बाबु? अनि
होइन, अस्ति नै हामीले पक्राएको थियो।
माछा त माले। गङ्गटा कता गयो?
खै
गङ्गटा ल देख्नुहोस् गङ्गटा। हामीले गङ्गटा समायौँ है, गङ्गटा।
दिनु यहाँ।
ल बाबु पक्रिनु, टोक्ला नि। गङ्गटा समाएको अवस्था। बाबु बन्द गर्नु, अब बन्द गरिदिनु। हामीले त माछा पक्रिनै सक्दैनौँ, अलिअलि त पाउँदो रहेछ साथीहरू, के गर्ने। एक दुईवटा तिन चारवटा गङ्गटा पक्रेको थियो, हामीले त यहीँ छोडिदिउँ, यही खोलामै बिचराहरू भनेर। के गर्नु अब यस्तै छ। ए पानी चाहिँ तर सानो रहेछ, यहीँको मूलको पानी देख्नुहोस्। ए यता पछाडि देख्नु सक्नुहुन्छ, त्यहाँ माथि नै हामीले गङ्गटा छोडिदिएर आयौँ। बाबु चाहिँ फेरि यहाँ अस्ति यहीँ बाबुहरूले माछा टन्नै पक्रेको अरे, अनि खोजिराखेको छ, खोज्नै आएन क्या हामीलाई। यस्तै छ है, देख्न सक्नुहुन्छ। ए यस्तो पाखा सबै यो सालघारी। ए हामीले गङ्गटा छोडेको त्यहाँ माथि यो पानीको खाल्टा भएकोमा। यहाँ चाहिँ ऐँसेलु रहेछ है, देख्न सक्नुहुन्छ है, फुल्दैछ है। यहाँनिर एउटा मुन्टा रहेछ, त्यही भएर म यो अघि भाँचिसकेको, अब म यो चाहिँ घरतिर लगेर जान्छु। यो चाहिँ औषधि हुन्छ, रुगाखाँसी भएको बेला खाँदाखेरि औषधि हुन्छ साथीहरू, त्यही भएर यसलाई चपाइरहने हो। र अब हामी त फर्किन लाग्यो यहाँबाट। गल्यौँ पनि, गर्मी यस्तो भयो, माछा मार्नु नसके पनि यो ऐँसेलुको मुन्टा पाइयो। अब यो लगेर चाहिँ खाने हो, खाँसी लागिरहेको अवस्था छ। र यस्तै आजको हाम्रो दिनभरिको काम बाउ छोराको एउटा पनि माछा मारिएन र पनि अब हामी फर्किन लागेको। हामी यो देख्नु हुँदैछ नि यो सिँढी, यो सिँढी सिँढी निक्लिन्छौँ हामी माथि डाँडातिर। यता बाबु चाहिँ तल मन्दिर भएको ठाउँ पुग्नु भएछ। र यस्तै रह्यो आजको दिन। र हजुरहरूले माया गरिदिइराख्नु भएको छ, माया साथ सपोर्ट गरिदिनु होला यस्तै। र भिडियो मन परेमा लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। र के के सुधार्नु पर्ने त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै यो भिडियोबाट हामी बिदा लिन चाह्यौँ। र बोल्दै जाँदाखेरि गल्ती हुनसक्छ, एकदम क्षमा प्रार्थी छु। र यस्तै यस्तै भिडियोहरू ल्याउने बाचाका साथ हामी बाउ छोरा हामी बिदा लिन चाहन्छौँ, होइन बाबु? ल बाई बाई बाबु, बाई बाई, बाई बाई। म त ऐँसेलुको मुन्टाले।